2081 आयोजना गर्दाखेरि राष्ट्रव्यापी बाँसुरी बाजा खुल्ला प्रतियोगिता भएको अवस्था थियो र सो प्रतियोगितामा श्री नासा हेमा बाजा खलले नेपालभरिको प्रतिस्पर्धामा तेस्रो स्थान हासिल गर्न सफल भएको थियो र तेस्रो स्थान हासिल गर्दाखेरि प्रस्तुत गरिएको बाँसुरी बाजा, सो बाँसुरी बाजा तपाईहरूमध्ये कतिले प्रत्यक्ष रूपमा सुन्नुभएको हेर्नुभएको होला। त्यति बेला कतिपय साथीहरूले सञ्चार माध्यमबाट तपाईहरूले सुन्नुभएको हेर्नुभएको होला। आज हामी नासा हेमा बाजा खलको बाँसुरी बाजाको टिमले त्यही प्रस्तुति फेरि पुनः यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। हाम्रो यहाँ कार्यक्रमको सभापतिज्यूबाट एउटा सूचना आएको छ, अघिको वसन्तको धुन, वसन्तको सङ्गीत बजाउँदै गर्दाखेरि पूर्ण हुन बाँकी भएको अवस्था थियो। सो त्यो कारणले गर्दाखेरि त्यो धुनलाई, त्यो सङ्गीतलाई हामी सबै फेरि सुन्नको लागि सबै एकत्रित भएर उत्साहका साथ हामी उपस्थित भएका छौँ। र म हाम्रो साङ्गीतिक टोली साथीहरूलाई अघिको वसन्त धुन, वसन्तको सङ्गीत पुनः फेरि एकचोटि सुरुवात गरेर प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। केही प्राविधिक तयारीको लागि।
हामी प्राविधिक रूपमा तयारी भइसकेको जानकारी आएको छ र साथीहरूलाई प्रस्तुति अगाडि बढाइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। अब हामी कन्टिन्यू गरौँ। अघि मैले राखिसकेको छु साथीहरूलाई हाम्रो बाँसुरी बाजा राष्ट्रव्यापी बाँसुरी बाजा धुन्दिमेलामा हामीले जित हासिल गरेको बाँसुरी बाजाको प्रस्तुति गरिदिनु हुनको लागि सम्पूर्ण बाँसुरी बाजाको साथीहरूलाई, टिमलाई अनुरोध गर्दछु। धन्यवाद।
साथीहरूलाई धन्यवाद। बाँसुरीको साथीहरू तल आइदिनु हुन अनुरोध गर्दछु। आजको यस कार्यक्रममा अब आजको कार्यक्रमको हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्छ, हाम्रो भक्तपुर नगरकै धरोहर, साङ्गीतिक सम्पदाको धरोहर गुरु पञ्चलाल लाछिमसीज्यूलाई आजको हाम्रो यो कार्यक्रममा उहाँको दुई शब्द शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन यता स्टेजमा आमन्त्रण गर्दछु। उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँको मन्तव्यपछि हामी मालिम बाजाको प्रस्तुतिको कार्यक्रम सेड्युलमा राखेका छौँ। श्री दत्तात्रेय नौबाजा खलबाट मालिम बाजा प्रस्तुति हुने अनुरोध जानकारी गराउँदछु। साथीहरूलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछु।
नमस्ते भाषा हो नयाँ कार्यक्रम भैरवनाथ मन्दिर हनेमा गु ठाउँ झिसौँ क्वेतम हिस्काया अथवा इले झिसौँ कार्यक्रम या ठाउँ कार्यक्रम के प्रमुख अतिथि लगायत अध्यक्षज्यूहरू सम्पूर्ण दाजुकिजा पासापिन्ता दुनुगुलनिसे भिन्तुना देछानाच्वना। थौं थ्व अथवा जी थे गुबलें थे जिता थे नुवाय् जिता कि नुवाय् बसया जी अथवा थे भोट यापु मखया जिगु थे मम्मिरोन क्षमा छिक खला कि जिथो छुए अथवा राजनीतिक पार्टी या हिसाबमा छुए प्रोग्राम मखु तर झिउ ठोकु नाच हैमा खल या हो उगु वेकअप यो आयोजना ठोकु ज्याजो चंगु झिउ ज्याजो त ख ज्याजो सञ्चालनीय ज्यूपिन्दा यक्व यक्व धन्यवाद। झी जात्रा उपलक्ष्य के ठाउँ थ्व कार्यक्रम ज्याजो यो मनोरञ्जन या कार्यक्रम के तायक सिक चोचना ऐजुली थो झिसं दुई चार चार चिदाङादा बेज कार्यक्रम सञ्चालन ज्याजो ऐठिन लिपा लिपा छंकन कार्यक्रम सञ्चालन या ठेक खसा छेकिता मनोरञ्जन या आयु मनोरञ्जन या जिता इले अथवा सञ्चालन या के मनोरञ्जन क्या चाहिँ दैका दै धायो मन छकोसा कोटाके धन्यवाद।
यहाँ भइला नि त यता यता
यको यको शुभ हार्दिक धन्यवाद। गुरु पञ्चलाल लाछिमसीज्यूलाई। यसपछि हामी आजको कार्यक्रमको प्रस्तुतिको तालिका बमोजिम मालेम बाजा प्रस्तुतिको लागि हामी तयारी छौँ। यता यो भैरव मन्दिरको कुनामा बाटोमा हिँड्ने बटुवा साथीहरूलाई चाहिँ अलिकति डिस्टर्ब भयो भन्ने कुरा सूचनामा आएको छ। यो कुनामा थोरै बाटो छोडेर बस्दिनु हुनको लागि सम्पूर्ण साथीहरूलाई अनुरोध गरेँ।
अब त कृति म्यामले पो भन्नु त।
हामीसँग मालेम बाजा प्रस्तुतिको टिम, विशेष गरिकन दत्तात्रेय नौबाजा खलको साथीहरू तयारी अवस्थामा हुनुहुन्छ र उहाँहरूलाई आफ्नो प्रस्तुति अगाडि बढाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै।
उनीहरू त उता जान्छ होला, एक यतादेखि सुरु गर्छ होला, एक यताबाट सुरु गर्छ। तिमीलाई भने होइन,
भैलख नजिक पूजा आएको अवस्था छ, बाटो छोडिदिनु हुनको लागि हार्दिक अनुरोध गरेँ।
बाजाहरू छ नि त, त्यो बोकिरहेको बाजा कि त्यो त यहीँ बजाउन ल्याएको के हो भन त, के हो
बाटो छोडिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तैँले चाहिँ के हो? तैँले चाहिँ मन्दिर लाला बुवाले भन्नु मैले भने
के त्यस्तो आवाज आयो कि त्यसै लाग्यो बाहिर।
अझै नै बजाउनु लागेको
ब्राइटनेस
बढ्न
भैरवको खटमा बस्नुभएको साथीहरूले तल आइदिनु हुन अनुरोध गरेँ। भैरवको खटमा बसेर हेरिराख्नु भएको साथीहरू तल आइदिनु होला प्लिज।
पातै झर्दिँदो रहेछ तल, अघि झऱ्यो भने पात भोलि तान्नु पर्छ पात।
हाम्रो यो मालिम बाजा प्रस्तुति अगाडि बढ्दैछ। मालिम बाजाको प्रस्तुतिपछि हामी नाखिम बाजाको प्रस्तुति अगाडि बढ्ने कुरा जानकारी गराउँदै नाखिम बाजाको साथीहरूलाई तयारी अवस्थामा रहन हुन लागि अनुरोध गर्दै मालिम बाजा अगाडि बढाइदिनु हुन अनुरोध गर्दै।
पहिला तिनवटा मात्रै प्रस्तुति होइन, पहिला तिनवटा मात्रै प्रस्तुति होइन, पछि मालिम बाजार यहाँ
भोलि त चढ्ने होला होइन तिमी?
मर्दो
तिमीलाई त तानेर राख्ला
मेरै घर बाँडेको मान्छे अस्ति त्यो च्यापेर मरेको थियो नि, त्यही मान्छे हो नाइ, त्यहाँ च्यापेर मरे मेरै घरमा मान्छे क्या
त्यो बुढो मान्छे,
त्यो
भैलखको साथीहरू तल आइदिनु होला प्लिज। भन्दै गरेको हो।
बच्चाहरूलाई के भयो?
अर्को प्रस्तुति पनि अगाडि बढाइदिनु होला। अबको प्रस्तुति उहाँहरूको टिमबाट विशेष गरिकन अब हामी स्वागत गर्दै गर्न लागेको, आउँदै गरेको बिस्का जात्राको विशेष पर्वमा, अवसरमा प्रस्तुत गरिने बाजा प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँहरूलाई हामी सबैले ताली बजाएर उत्साह साथ स्वागत गरौँ।
हार्दिक हार्दिक धन्यवाद। अब हामी श्री नासः हेमा बाजा खलःको विषयमा थोरै दुई शब्द केही सुन्नको लागि मैले श्री नासः हेमा बाजा खलःका सल्लाहकार श्री रामहरि बल्ल दाइलाई यहाँ पोडियममा आएर आफ्नो दुई शब्दको सानो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गरेँ। रामहरि बल्ल दाइ यो श्री नासः हेमा बाजा खलःको संस्थापन कालदेखि नै पछाडि बसेर सहयोग, सरसल्लाह र साथ दिँदै आउनुभएको अवस्था थियो। उहाँलाई यस खलःको बारेमा छोटो जानकारी र आफूलाई लागेको छोटो शब्द विचार राखिदिन हुन मैले अनुरोध गरेँ।
ज्वजलपा। यहाँ उपस्थित सबैलाई मेरो आन्तरिक तर्फबाट नमस्कार। आज चैत्र 27 गते यस श्री नासः हेमा बाजा खलःद्वारा आयोजना गरेको बिस्का जात्रा विशेष सांस्कृतिक कार्यक्रम चौथो संस्करण 2081मा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, अतिथि प्रस्तोता कलाकारहरू एवं सम्पूर्ण महानुभावहरूमा यस खलःको सल्लाहकार म रामहरि बल्लको तर्फबाट विनम्र अभिवादन। ज्वजलपा। विगत 4 वर्षदेखि सञ्चालित हाम्रो यस बिस्का जात्रा विशेष कार्यक्रम सांस्कृतिक कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य भनेकै हाम्रो महत्त्वपूर्ण चाड बिस्का जात्रालाई सभ्य र भव्य तरिकाले बिना कुनै झैझगडा नगरी मनाऊ भन्ने हो। हाम्रो जात्रा हाम्रो गौरव हो र यसलाई सभ्य भएर शान्तिका साथ मनाउने हामी सबैको दायित्व हो। साथै हाम्रो सांस्कृतिक परम्परा भनेकै हाम्रो सम्पत्ति हो, जसले हाम्रो पहिचान दिन्छ, हाम्रो अस्तित्व र तथा रक्षा गर्छ। यसको जगेर्ना गर्ने संरक्षण हामीले नगरे कसले गर्छ? यो कुरामा पनि हाम्रो खलःले जोड दिइरहेको जानकारी गराउँछु। साथै विगत 3 महिनादेखि हाम्रो यस कार्यक्रम सफल बनाउन मद्दत गर्ने सम्पूर्ण हातहरू र बाजा खलःलाई पनि धन्यवाद भन्न चाहन्छु। अन्तिममा आउँदो नयाँ वर्ष र हाम्रो बिस्का जात्राको शुभकामना दिँदै मेरो मन्तव्य यही टुङ्गाउन चाहन्छु। धन्यवाद। ज्वजलपा। एउटा अर्को सानो कुरा के जोड्न चाहे भन्दा, गत वर्षको हाम्रो कार्यक्रम सकिने लगतै बाजा सारी राख्दाखेरि केही अराजक तत्त्वले फोहोर गर्यो, व्यवस्थित गरेन भनी सामाजिक सञ्जालमा हालेर ल्यायो। कार्यक्रम सकिन साथ नै यसको प्रतिक्रिया भक्तपुरवासीबाट नै आउँदा हामी निरुत्साहित भएका छौँ। सहयोगभन्दा विरोध बढी भएको हुनु अनुभूति गरेको पायौँ। यस्तो अराजक तत्त्व सायद जता पनि पाइन्छ। सकिन्छ सहयोग गर्ने, नसके विरोध नगर्ने। कार्यक्रम सकेको केही समय नै नबित्दा कसरी सफा गर्ने? नमस्ते, मेरो सानो मन्तव्य यति यहीँ टुङ्गाउन चाहन्छु। सबैमा नमस्कार।
रामहरि दाईलाई धेरै धेरै धन्यवाद। यो सफा नभएको कुरालाई सफा गर्नुपर्ने विषय कसैले औँल्याउन दिनुभएको कुरामा त्यो औँल्याउनु भएको कुरा राम्रै हो, नराम्रो विषय होइन। त्यसको लागि त्यति बेला जसले औँलाउनु भयो उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो वर्षको आजको कार्यक्रममा कम्तीमा हामी नासः हेमा बाजा खलःको साथीहरू स्वयंसेवकहरूले आजको यो कार्यक्रम समापन हुने लगत्तै हामीले यो तौमदी प्राङ्गणमा केही कुनै फोहोर कुराहरू, केही कुनै कागज केही त्यस्तो केही चिजहरू रहेमा चाहिँ हामी आफैले सफा गरेर कार्यक्रम समापन गरिसकेपछि हामी आफैले सफा सुग्घर गर्ने योजना हामीले बनाएका छौँ भनेर यहाँहरू सबैलाई सूचित गर्दै हाम्रो अबको प्रस्तुति नायखिम बाजा। वास्तवमा हामीले यो अपभ्रंश भएर उच्चारण गर्दाखेरि कहिलेकाहीँ हामी उच्चारण गरेको नमिल्ने अवस्था हुँदो रहेछ। नायो भनेको हामी सबैलाई जानकारी छ, हामी सबैलाई थाहा छ। अनि बाजाहरू मध्येको पनि नायो, यो बाजा जब बजिन्छ वास्तवमा अरू बाजाहरू बजेको कुरालाई चाहिँ यो बाजाले समेटेर अगाडि बढेर नायकको रूपमा, एउटा लिडरको रूपमा, एउटा बाटो देखाउने निर्देशकको रूपमा अगाडि बढ्ने अवस्था यो बाजाको धुनले हामीले पाउँछौँ। र यो बाजाको प्रस्तुतिको लागि साथीहरू यहाँ तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो आजको कार्यक्रममा साङ्गीतिक प्रस्तुतिहरू अझ धेरै छन्। यो बीचमा हाम्रो महानुभाव, विशिष्ट महानुभावहरू जो हामीले अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा, विशिष्ट अतिथिको रूपमा आमन्त्रण गरेका छौँ, उहाँहरूको पनि शुभकामना विचार सुन्दै जान्छौँ। र साथसाथै आजको यो सांस्कृतिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम भएकोले हामी साङ्गीतिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम पनि अवलोकन गर्दै, श्रवण गर्दै जान्छौँ। यो चाहिँ हाम्रो यो आजको कार्यक्रमको तयारीको तरिका त्यो किसिमले गरेको हुँदाखेरि यसरी अगाडि बढ्दाखेरि बाजा प्रस्तुत गर्ने साथीहरूलाई पनि प्रस्तुति गर्नलाई तयारी गर्न समय मिल्ने, प्राविधिक साथीहरूलाई पनि समय मिल्ने र विचार प्रस्तुत गर्ने हामीले पाहुनाको रूपमा, अतिथिको रूपमा आमन्त्रण गरिएको महानुभावहरूलाई पनि यो आजको कार्यक्रम अवलोकन गर्न पाउने, यो दुईटै कुरा प्राप्त हुने उद्देश्य हुँदाखेरि हामीले आजको कार्यक्रमलाई यस्तो तरिकाले अगाडि बढाउने गरेका छौँ। हाम्रो यो नायखिम बाजाको प्रस्तुति श्री नित्यनाथ नायखिम बाजा खलबाट हुँदैछ। उहाँहरूलाई हर्षोल्लासका साथ ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु र प्रस्तुति अगाडि बढाउन समेत यहाँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
श्री नित्यनाथ नायखिम बाजा खल भर्खर प्रस्तुत गर्दै जानुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि एकचोटि ताली बजाइदिनु हुन सबैलाई अनुरोध गर्दछु। यसपछि हामी लाखे नाच प्रस्तुति हेर्दैछौँ र सोभन्दा अगाडि हाम्रो यस श्री नासहेमा बाजा खलका अर्को एकदम एक्टिभ सल्लाहकार डाक्टर ज्ञानेन्द्र नारायण धौपटेलज्यूलाई यहाँ मञ्चमा आएर आफ्ना दुई शब्द प्रस्तुत गर्न हुन अनुरोध गर्न चाहन्छु।
हेलो, जोजोलपा, नमस्ते। मैले यो कुरा भन्नै पर्छ, हाम्रो जुन चाहिँ अहिले भर्खर बजाउनु भएको नायखिङ बाजा, नाय बाजा, बाजाको पनि नाय, यसले हामीलाई अहिले भर्खर के गरिराख्नु भएको छ भने हाम्रो जुन चाहिँ 6वटा चक्र हुन्छ नि, कुण्डलिनी जागरण भन्ने, त्यो चक्रलाई माथि उठाएर सातौँसम्म उठाउनु भएको छ, मोक्षतिर लाग्नु भएको छ उहाँहरूले। म हाम्रो रितेश भाइलाई के भन्न चाहन्छु भने हाम्रो नास हेमा बाजा खललाई पनि यो बाजा सिकाइदिनुहोस्। मैले यो एक पल्ट मात्र रिक्वेस्ट गरेको होइन, मैले धेरै पटक रिक्वेस्ट गरिसकेको छु उहाँलाई। उहाँको गुरुलाई पनि म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि हाम्रो नास हेमा बाजा खललाई पनि यो बाजा सिकाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। मेरो गुरुको तर्फबाट पनि, हाम्रो श्याम गुरुको तर्फबाट पनि हामीले धेरै रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सल्लाहकारज्यूहरूको तर्फबाट पनि धेरै रिक्वेस्ट गर्न चाहन्छु। र एकपटक फेरि जोजोलपा, नमस्कार, नमस्ते। यस कार्यक्रमका सभापति गुरु श्याम रजकज्यू, हाम्रो आतिथ्यमा पाल्नुभएका हाम्रो प्रमुख अतिथि भक्तपुर नगरपालिका मेयर सुनिल प्रजापतिज्यू, संस्कृति मन्त्रालयबाट पाल्नुभएका सहसचिव सुरेश्वर श्रेष्ठज्यू, योगेश्वर अमात्यज्यू, गुरु पञ्चलालज्यू, यहाँ उपस्थित बाजे बजे, आमा बुवा, दाजुभाइ, दिदीबहिनी र पत्रकारज्यूहरू र विभिन्न खल पुचबाट भाग लिनुभएका साथीहरूमा म यस नास हेमा बाजा खलको सल्लाहकार म डाक्टर ज्ञानेन्द्र नारायण धौबडेलको हार्दिक न्यानो अभिवादन। यस नास हेमा बाजा खलको चौथो बिस्का विशेष कार्यक्रममा बिस्का जात्रा र 2082 नव वर्षको आगमनलाई स्वागत गर्दै नयाँ वर्ष र बिस्का जात्राको हार्दिक शुभकामना व्यक्त गर्न टक्राउन चाहन्छु। हामी सबैको एउटै चाहना के हो भने हाम्रो बिस्का जात्रा राम्ररी सञ्चालन होस् भन्ने हो। त्यसैले हामी भक्तपुरवासीले संयमता अपनाई र हाम्रो बिस्का जात्रालाई सभ्य र भव्य तरिकाबाट हर्षोल्लासका साथ मनाउँ। यसपालि हामीमाझ हाम्रा नगर प्रमुखज्यूले हाम्रो हौसला बढाइदिनु भएको छ। उहाँ र सम्पूर्ण नगरपालिकालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई विदितै छ, हाम्रो नास हेमा बाजा खलले हाम्रो मौलिक जात्रा पर्वहरू र भराइरहेका अरू पर्वहरूलाई उजागर गर्दै प्रोत्साहन स्वरूप यौमरी पूर्णिमा, यौमरी फुनेगु, फागु पूर्णिमा सभ्य र भव्य तरिकाले बाजागाजासहित फागु पूर्णिमा मनाउनु सुरु गरेको छ। यस्तै अरू पर्वहरूलाई पनि बाजागाजासहित मनाउने प्रयास गर्दैछौँ। अन्त्यमा बिस्का जात्रा 2081 र नव वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना, हार्दिक मङ्गलमय सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। जय भैरवनाथ।
धन्यवाद। हाम्रो श्री नासहेमा बाजा खलका सल्लाहकार डाक्टर ज्ञानेन्द्र नारायण धौपटेलज्यूलाई। हामी सामु लाखे नाच प्रस्तुतिको लागि तयारी हुँदैछ। लाखे नाच प्रस्तुति गर्दै हुनुहुन्छ विश्वकर्मा भैला प्याखं खलः। विश्वकर्मा भैला प्याखं खलः भक्तपुर नगरको, भक्तपुरको चिरपरिचित सांस्कृतिक खलः हो। यहाँहरू सबैलाई जानकारी छ। र आजको हाम्रो यो बिस्का जात्रा विशेष सांस्कृतिक कार्यक्रम चौथो संस्करण 2081 मा उहाँहरूको यो अतुलनीय सहभागिता र सहयोग स्वरूपमा हाम्रो यो प्रस्तुति हामी पाउँदैछौँ। र उहाँहरूको यो प्रस्तुतिको लागि अग्रिम रूपमा यहाँ उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी तयारी छौँ। अब यो लाखे नाच, लाखे नृत्य प्रस्तुति गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
भैला प्याखङ खललाई लाखे प्याखङको विगतमा केही दिन अगाडि, केही महिना अगाडि सामाजिक सञ्जालमा धेरै तरिकाबाट दुरुपयोग भएको हामीले उदाहरणहरू पाएका थियौँ। लाखे प्याखङ यसरी दुरुपयोग गर्ने विषय होइन। यो हामी नेवार समुदायको उपत्यकाभित्रको मौलिकतम सांस्कृतिक सम्पदा मध्येको एउटा सम्पदा हो भन्ने कुरा हामी प्रष्ट छौँ। यसपछिको प्रस्तुति हामी धाँ डान्सको लागि तयारीमा जुटौँ र आजको हाम्रो यो कार्यक्रममा विशेष गरिकन हामीले विशेष अतिथिको रूपमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय संस्कृति महाशाखाका डाक्टर सुरज श्रेष्ठज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। उहाँ अघि हामी पानी परेर अलिकति छरिएर रहेको बेलामा उहाँ आइपुग्नु भएको अवस्था थियो र उहाँको चाहिँ मन्त्री परिषदमा 4 बजेको ब्रिफिङ जिम्मेवारी बाँकी थियो भन्नुभएकोले उहाँ यहाँ आउनु भएर हामी साथीहरूसँग भेटघाट गरेर लगतै जानुपर्ने अवस्था भएकोले उहाँ गइसक्नु भएको अवस्था छ। यहाँसम्म उहाँले आएर चाहिँ आफ्नो समय दिनुभयो, यसको लागि उहाँलाई हार्दिक धन्यवाद दिँदै आजको यस प्रस्तुतिमा, आजको यस कार्यक्रममा हाम्रो यो कार्यक्रम हुँदै गरेको तौमडी परिसर भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकाको वडा नम्बर 5 मा पर्ने परिसर हो र हामीसँग आज भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 5 को वडाध्यक्षज्यू हामी सामु हुनुहुन्छ। उहाँ मेरो व्यक्तिगत रूपमा स्कुल टाइमको, स्कुल पढ्दाखेरिको मेरो आफ्नो गुरु पनि हुनुहुन्छ र उहाँ वडाध्यक्षज्यू, वडा नम्बर 5 को वडाध्यक्षज्यूलाई आजको यस कार्यक्रममा नयाँ वर्षको शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य दिइदिनु हुन म सरलाई अनुरोध गरेँ।
कार्यक्रम सञ्चालक राजीलाई धेरै धेरै धन्यवाद। र आजको यो नाच है बाजाको नाच खलको यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथि साथीहरू, प्रमुख गेस्ट र सम्पूर्ण अरू विभिन्न टोल टोलबाट आउनुभएका बाजा खल साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु र आसन्न 2082 सालको नयाँ वर्षको शुभकामना र ढिस्का जात्राको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भक्तपुर नगरपालिका वडा नम्बर 5 को प्रतिनिधिको रूपमा म यहाँ उभिएको छु र भक्तपुर नगरपालिका विगत धेरै वर्षदेखि तपाईँहरूलाई थाहा छ, भक्तपुरको हाम्रो सम्पदाको सहर, हाम्रो मूर्त र अमूर्त सम्पदाको सहर हो यो। यसको जगेर्ना गर्नु हामी सबैको दायित्व हो, बराबर दायित्व हो। त्यसलाई हामीले ख्याल गर्नुपर्छ र नगरपालिकाको यो अभियानमा सबैले हर्षमा हाँस्य गर्नको लागि आजको प्रोग्रामले पनि हामीले सघाएको भन्ने हामीलाई लाग्छ। त्यसको लागि म सम्पूर्ण यहाँका सांस्कृतिक टोलीहरूको लागि म हार्दिक बधाई दिन चाहन्छु र भविष्यका दिनमा पनि तपाईँहरू यसरी नै संयमित भएर आफ्नो प्रस्तुति दिएर भक्तपुर नगरपालिकाले जुन उद्देश्य राखेको छ, हाम्रो समस्त भक्तपुरवासीहरूको जुन एउटा उद्देश्य हो र त्यसको लागि काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। तर हामी कहिलेकाहीँ अधिकारका कुराहरू गर्छौँ, तर अधिकारका कुरा गर्दाखेरि मलाई एउटा स्मरण अहिले पनि हुन्छ, my rights begin from me and ends before your nose भन्छ। मेरो अधिकार मबाट सुरु हुन्छ तर तपाईँको नाकको अगाडि गएर सकिन्छ भनेको हामीले आफ्नो अधिकारलाई उपयोग गर्दाखेरि अरूको अधिकारको हनन गर्नु मिल्दैन। त्यस कारणले यहाँ अहिले पनि हामी देखिरहेका छौँ, आज यो तौमडीको एरिया यो सेन्सिटिभ एरिया हो र यहाँ हिजोदेखि र आजदेखि पनि विभिन्न जात्रा पात्राहरू पूजा गाजाहरू आइरहेको छ र अहिले पनि राजीले दुई तिनपल्ट यहाँ अनुरोध गर्नुभयो, थटमा बसिराख्नुभएका तल झर्नुहोस्, यता कुनाको बाटो छोडिदिनुहोस्। यी कुराहरूले गर्दाखेरि अरूको अधिकार पनि हनन भयो कि भन्ने कुरामा हामी सचेत हुनु जरुरी छ। तर at the same time we have to preserve our culture as well. हामीले आफ्नो कल्चर पनि बचाउनुपर्छ। त्यो कुरालाई फेरि पनि सबै सहभागी साथीहरूले यो कुरालाई मनन गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै र तपाईँहरूको कार्यक्रमको सफलताको कामना गरे। फेरि एकपल्ट सम्पूर्ण सांस्कृतिक टोली टिमहरूलाई म हार्दिक बधाई ज्ञापन गरेँ। मेरो दुई धन्यवादका शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।